कुनै पनि लेडिजसँग चाहिँ तपाईँको त्यो शरीरसँग खेलवाड गरेर नेपाली ब्रोले चाहिँ एउटा न एउटा रिपोर्ट गर्थ्यो कि जुन तपाईँहरूले क्यामेरामा देख्नुभएको छ नि त्यो नेपाली ब्रो होइन नि सिस्टर, त्यो हुँदै होइन कि। र नेपाली ब्रोले चाहिँ बरु आफू गिरेर आफूले गाली खाएर आफूले चाहिँ बरु बेइजती कमाएर तलको मान्छेहरूलाई चाहिँ उठाईदिएको हो क्या, त्यो नबुझेर हो क्या।
तपाईँको त्यो जुन इन्टरभ्यूहरूमा देखिएका हरकतहरूले होइन, त्यो कुराले पनि क्यारेक्टरलेस हो कि योले त केटी मात्रै टिपेर हिँड्छ कि केटीहरूलाई मात्रै घुमाएर बस्छ कि भन्ने खालको जुन छ नि।
हजुर। हजुर। हजुर, त्यो चाहिँ यस्तो हो सिस्टर, मैले चाहिँ अब हाम्रो सन्दीपको पल्साहरूको केस पनि देख्नुभयो तपाईँले होइन, कुनै पनि लेडिजसँग चाहिँ तपाईँको त्यो शरीरसँग खेलवाड गरेर नेपाली ब्रोले चाहिँ जुन हामी चाहिँ अब म एउटा एडमा पनि काम गर्ने केटा हो, मैले म्युजिकहरू पनि धेरै गरेको छु, जुन हामीले चाहिँ पर्दामा एउटा एक्टिङ गर्ने व्यक्तिले चाहिँ रियलमा त्यस्तो गरेको भए आज त्यो स्थिति म पनि एउटा नेसनल लेभलको इन्टरनेसनल लेभलको खेलाडीको नआउला भन्न सकिन्थेन, एउटा न एउटा रिपोर्ट गर्थ्यो कि। र जुन तपाईँहरूले क्यामेरामा देख्नुभएको छ नि त्यो नेपाली ब्रो होइन नि सिस्टर, त्यो हुँदै होइन कि। हो भने त तपाईँको यतिखेर त म यहाँ नेपालमा अहिले तपाईँको 21, 22, 23, 24, 25 लगभग 3 वर्ष त लगभग 4 वर्ष त पुरै बस्न लागिसकेँ नेपालमा, केही न केही एउटा त्रुटि त हुन्थ्यो नि त मेरो। त्यही भएर म त्यही साथीहरूलाई समाजमा के चाहिँ एउटा सन्देश दिन चाहन्छु भने म एउटाले चाहिँ यसरी अपोजिट एउटा जस नाम कमाउन सफल भएको व्यक्तिले त्यही ठुला ठुला मान्छे मात्रै खोज्दै हिँडेको भए आज यो तलका भाइ बहिनीहरूले त उनीहरूले चान्सै पाउँथेन नि त, म नजोडिएको भए त। र म के भन्न चाहन्छु भने नेपाली ब्रो त्यो होइन, र नेपाली ब्रोले चाहिँ बरु आफू गिरेर आफूले गाली खाएर आफूले चाहिँ बरु बेइजती कमाएर तलको मान्छेहरूलाई चाहिँ उठाइदिएको हो क्या, त्यो नबुझेर हो क्या।